यहाँ हाम्रो हेर्नुहोस् सिक्किमको बहिनी, तपाईँहरूले एकदमै ब्युटीमा ब्युटी, के अरे नाम चाहिँ?
मन्ना गुरुङ।
मन्ना गुरुङ। उहाँ चाहिँ एकदम सिङ्गल है,
सिङ्गल मदर भन्नु पर्यो अब।
ल है साथीहरू, आँट गर्ने हो भने चाहिँ
तपाईँले नलाउनुहोस्, काट्नुहोस्।
के हुन्छ लाउँदा? अब के भएको?
हुन्न
ऊ तपाईँको साथीले भन्दैछ, यहाँ आउनुहोस् त, यहाँ अघि साथीले भन्दैछ,
हजुर, मेरो साथी होइन, मेरो त आफ्नो आफन्त छ सबै।
आफन्तले त अघि खोज्नुपर्छ भन्दै थियो त, आउनुहोस् त यहाँ। लु के कसो दिदी, एउटा हेर्नुपर्छ भनेको होइन यहाँ तपाईँको भान्जीको लागि,
हजुर, मेरो छोरी पो त।
छोरी हौ छोरी, बडी हो मेरो।
छोरीको लागि के भनिदिने बढी? लु
के भन्नु अब, म त केही भन्दिनँ, अब उसकै इच्छा हो।
उमेर छ डल्लै, उमेर सुन्ने केटा हौ,
मेरो छोरी हो नि, मेरो देवरको छोरा पो त, छोरी पो त।
कति अरे?
34।
लु हेर 34 मात्रै, म त 37 अन्त, हामीभन्दा कान्छो रहेछ अन्त। यता आउनु पऱ्यो, यता आउनुहोस् न एकछिन, यहाँ आउनुहोस् न एकछिन, आउनु नि छिटो।
आउनु अरे, आउनु अरे।
अब यहाँ ल, अब आफ्नो छोरी चेलीको लागि बोल्नु परेन, दुई शब्द आउनुहोस्, छिटो आउनु न यहाँ। होइन त्यहाँ बात मात्रै गर्छ, आउनुहोस् न छिटो न छिटो न। यता चाहिँ बढी
मेरो बडी हो।
बडी हो मेरो, आफ्नै बडी हो, जेठा बडाको।
बढीकोबाट के छ भनिदिउँ।
मेरोबाट त अब के भन्नु र, छोरीलाई अब छोरीको इच्छा होइन,
छोरीकै इच्छा।
छोरी लगेर पाल्नु पर्यो राम्रोसँग, छिटो आउनु नि,
छोरीको इच्छा हो नि अब। हामी त छोरी त आफै, हजुर, आफै पाल्छ, आफै उयस गर्छ नि छोरीले त।
बोलो यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न छिटो छिटो छिटो। उहाँको चाहिँ फेरि आफ्नै फेसबुक च्यानल पनि छ है साथीहरू, के नाम पो छ?
मन्ना गुरुङ।
मन्ना गुरुङ, सिक्किम च्याखुङ, सोरेङ च्याखुङको केटाले झट्टै फलो गर्नु पर्यो। अनि उहाँको चाहिँ च्याखुङ बजारमा दोकान पनि छ, के नामले छ दोकान?
हजुर, दोकानमा मन्ना होटेलै छ,
मन्ना होटेल। कहाँनिर ठ्याक्कै एड्रेस?
च्याखुम बजार।
बजारमा कहाँनिर ब्याङ्क स्याङ्क छ कि केही छ कि त्यहाँ?
च्याखुम बजार के भन्नु अब त्यो के ओपीको मुनि,
ओपी भनेपछि पुलिस चेकपोस्ट, आउटपोस्टको मुनिपट्टि, आउटपोस्टको मुनिपट्टि उहाँको दोकानमा गएर केटा हो यसरी मजाले बसेर बात मार्दा रूप रङमा हेरिहाल, कुनै कुरो कुनै कमी देखेन है मैले केटा हो।
पुलिस स्टेसन। हजुर, आउटपोस्टको मुनि। हजुर।
हेरौँ, यता आउनु पऱ्यो, यता को पर्छ अरे? यता आउनुहोस् न, यहाँ आउनुहोस् न हौ माइजू, फेरि गई अल्छी छ
म त माइजू हो।
यहाँ मेरो
हौ।
अल्छी होइन है म त।
माइजू हो,
के छ माइजू भन्नु
के भन्नु, के चाहिँ
भनिदिनु अब।
उहाँको लागि कस्तो टाइपको ज्वाइँ चाहिँ ठिक पर्ला?
भन्नु? गुनी उसले कस्तो रोजेको छ है।
होटेलमा ल्याएर भाँडा मलाइदिउँ होइन केटाहरूलाई?
नो नो,
माइजू भनिदिउँ न,
ल भनिदिइहाल्नु अलिकति माइजू मेरो बारेमा
के भन्नु, के भनिदिनु भन त, म त केही भन्नु सक्दिनँ।
भनिदिउँ कस्तो टाइपको ठिक होला भनेको ज्वाइँ?
भन्नु, के भन्नु?
भनिदिनु त लु, कस्तो भनेर
माया गर्ने ल,
एकदम माया गर्ने चाहियो।
अग्लो अग्लो चाहियो कि होचो चाहियो?
एकदम माया गर्ने अरे हौ। अग्लै चाहियो होला नि।
अब सिकुटे चाहियो कि भुँडे चाहियो?
भुँडे त चाहिएन होला हौ, प्रेसर हाई हुन्छ होला।
भुँडे हुँदैन।
हुँदैन।
लु केटा भुँडेले कमेन्ट नगर्दा भयो, सिकुटेले भयो, सिकुटे हुन्छ,
सिकुटी चल्यो के भन्नु अब, उसको मन दुख्छ अन्त।
सिकुटे हुन्छ।
हुन्छ भनिदेऊ।
जो पनि भन्नु।
केस लामो पालेको कि ब्रुस कटिङ काटेको?
अबै त्यस्तो होइन है, केस पालेको त गुन्डा जस्तो।
त्यो गुन्डा जस्तो हुँदैन त्यो।
फेरि हाम्रो ब्रलाई मन दुख्छ ल, यहाँ ब्रको
होइन होइन,
कोनी
छ नि भन्नु।
मलाई त मलाई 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 त होइन कि केस पाल्ने
ब्रको त अब
यसरी गरेको
पनि चाहेन है, एकदम केस काटेको हुनुपर्छ चिडिक्कै। अनि बडी कस्तो एकदम सिक्स प्याक भएको कि यो
ला
सिक्स प्याक
लटेको भएको? सिक्स प्याक भएको। भाँडाहरू अलिक स्पिड मोल्ने कि?
स्पिड, 100को स्पिड
अब होटेलमा त मोल्नु पऱ्यो नि त होइन?
हो नि, मोल्नु
लु
होटेलमा त काम गर्दैन है।
पर्यो।
भनिदिउ, भन्नु होला नि त अब।
होटेलमा दुःख गर्नु पर्यो, अन्त पो सुख पाउँछ।
उहाँको त दोकानहरू छ अरे नि। ल साथीहरू छोटो मेसेज गरौँ त, यहाँ हाम्रो आमालाई पनि बोलाउनु पऱ्यो, बोजूलाई।
होइन त्यतिकै राख्नु। आमा त ऊ बोजू नाति व्यस्त छ।
आमा छिटो नै यहाँ आउनु पऱ्यो, एकछिन एकछिन छिटो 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 आउनुहोस् न, त्यहाँ आउनुहोस् न। होइन त्यो अहिले ल एकदम उहाँ चाहिँ बोजू होइन तपाईँको?
बोजू।
ल बोजू भिडियो हेर्नुहुन्छ नि,
बोजू नातिनी हो,
हजुर,
भिडियो हेरेर आएको भन्नु न।
भिडियो हेरेरै आउनु भएको।
भिडियो हेरेर आएको हौ तपाईँको। तपाईँले एकजना उयोसँग चाहिँ भिडियो गरेको छ कि त्यो बहिनीले चाहिँ के भनेको छ, म केही खाँदिनँ डायबिटिस छ भनेर, भरे खसीको मासु खान्छु भन्दाखेरि चाहिँ तपाईँले पुरा उयो गर्दै, अन्त तिमीलाई डायबिटिस छ भने चाहिँ तिमीले खसीको मासु किन खान्छ भनेर त्यो प्रश्नहरू पनि गरेको चाहिँ भिडियो हेरेर आएको म।
डायबिटिस सुगर।
आज अर्कै प्रश्न छ तपाईँलाई।
के होला नि
ए
के छ होला?
छोरा?
यो ल ल ल ल ल गरौँ न।
तपाईँको नातिनीलाई चाहिँ कुन खालको ज्वाइँ चाहियो नि यहाँ भनिदिनु पर्यो अलिकति।
को नातिनी?
यहाँ नातिनी हो नि त, यहाँ
अब त्यो नातिनी चोइस हो नि, मैले चोइस गरेर हुँदैन।
ए भगवान्, म त बोल्दिनँ।
भुँडे कि सुकुटे भनेको
सुकुटे हुनु नि।
अब सिकुडे भन्नु सक्दिनँ, मोटे भन्नु पनि सक्दिनँ म, होइन? उहाँको चोइस हो, मैले चोइस गरेर त उहाँसँग जिन्दगी बित्दैन।
भनिदिई चाहिँ राख्नु नि त, यहाँ हेर्दैछ नि,
ठिकै हो। के भनिदिनु अब मैले?
भिडियोमा भनिदिइराख्नु नि बोजू।
ठिकै हो फुपूले भनेको नि।
यहाँ हेर्दैछ केटाहरूले।
होइन, मैले भन्नु सक्दिनँ।
केटाहरूले किन हेर्नु, उसको छोरी त कलेज पढ्दैछ।
अब अन्त के हुन्छ त, उमेर डल्लै 34 त अरे,
नानी छ नि कलेज,
17 होइन हौ, नानी हौ, 17-18 वर्ष
होइन डल्लै छ।
उमेर 34।
पुगेको कि
एउटा के भनिदिइराख्नु नि बोजू अन्त लु
के भन्नु,
भाइरल हुनु लागि भन्नु।
भनिदिनुहोस्।
मेरो नाति बिहा गर्दैन मेरो नातिनी, किनभने उसको नानी छ, छोरी छ।
नानी छ मेरो, बिहा गर्दैन,
मेरो नातिले बिहा गर्दैन, हाँस्नु बोल्नु हुन्छ
अन्त किन अन्त हुन्छ?
हुन्छ इन्जोय गर्नु पाउँछ,
होइन, इन्जोय गर्नु पर्छ। तर मेरो नातिनी चाहिँ अब परिचेती ख्याक
ए भनेपछि ख्याक भएको
ख्याक भएको
भएको
ठेक भएको
भनेपछि यो केटाहरूले कमेन्ट नगर्दा पनि भयो,
नगर्दा पनि भयो।
नगर्दा पनि हुन्छ।
नगर्दा पनि हुन्छ।
नगर्दा पनि भयो।
किन कमेन्ट गर्नु?
किन गर्नु होइन,
यहाँ भन्नु
उसलाई सुख शान्ति छ, किन कमेन्ट गर्नु?
छँदैछ।
लगेर भए फेरि दुःखमा पार्छ कि।
ओ त्योभन्दा एक्लै लाइफ ठिक छ।
त्यही हो नि, आफ्नो लाइफ आफै बिताउनुपर्छ, किनभने नानी छ।
यहाँ अलिक भनिदिउँ, अलिक थर्काइदिउँ। यहाँ एक दुईजनाले त ऊ आँखा गाडिसक्यो,
गाडिसक्यो, कमेन्ट आयो।
नानी छोरा भन्यो, मेरो नातिनीलाई कसैले कमेन्ट नगर्नु, बोल्नु हाँस्नु हुन्छ, तर मेरो नातिनीको छोरी छ, कलेज
भनिदिनु नि त, यहाँ भनिदिनु पऱ्यो। ए तिमीहरू हेर्नु पर्दैन।
कलेज पढ्दैछ
पढ्दैछ, उहाँलाई केही दुःख छ।
कुन कलेज,
गेजिङ
गेजिङ।
कुन year?
गेजिङ college
Second year.
Second year.
Second year, उसलाई कसले नराम्रो भन्नु पाउँदैन, किन उहाँ चाहिँ एउटा मेरो नातिनी हो। ऊ सतमै कुरा बुझ्यो, सतमै बसिरहेको छ।
कुरा बुझ्यौ भनिदिनु न। निन्जा टेक्निक भनिदिनुहोस्,
के भन्नु?
निन्जा टेक्निक अरे।
निन्जा टेक्निक।
निन्जा टेक्निक ब्र,
या र ब्र पनि भनिदिनु।
तिमीहरूको निन्जा टेक्निक नलगाऊ भनिदिनु न।
तिमीहरूको निन्जा टेक्निक नलगाऊ, मेरो नातिनी हो, ऊ एउटा सतमा बस्छ होइन, कुरा बुझ्यौ होइन?
कुरा बुझ्यौ भनिदिनु न। आँखा गाड्ने काम छैन त्यहाँ भनिदिनु।
आशा गर्ने काम छैन, किनभने आँखा गर्ने काम छैन।
आँखा काड्ने रे हौ, आँखा काड्ने
मेरो नातिनी हो, उसको एउटा नानी, एउटा छोरी नातिनी छ होइन,
पलातिर पनि छ।
दोकान चलाइरहेको छ, यसो भनिदिनु नि बढी।
दोकान चलाएछ उसको।
बरु दोकानमा भाँडा मोल्ने भए हौ भनिदिनु नि।
मुकेश कहाँ गयो? क्यामेरामा जाउँ अब, रात पर्यो।
ठिकै छ, दोकानमा उसको दोकानमा भाँडा मोल्ने भन्छ आऊ
ल साथी।
साथी
है, कान्छी हुनु मनपर्छ, जेठी हुनु मनपर्छ, आउनु भाँडा मोल्ने भने।
बिजी छ।
ए त्यो भन्नु भएन। उहीँ छ, भाउजू उहीँ छ है।
ल ल ल ल ल, होइन हौ उहाँको
ल
होइन हौ,
दोकान।
है,
उहाँले मेरो लागि
ल साथी,
धेरै है, धेरै धेरै मजा आयो है।
भनेको नानी, नानी धन्यवाद।
ल
ल म चाहिँ हात जोडेर नै भन्छु है, अलिकति यता क्यामेरा गरौँ न
मेरो ब्याग ल्याउनु।
ए
है। धेरै धेरै मजा रमाइलो, आउनुहोस्, इन्जोय गर्नुहोस्। अर्ग्यानिक ढडेन हो यो, सिधा कुरा हो। ढुङ्गा छ, ढुङ्गालाई तोडेर चाहिँ बनाएको।
ढुङ्गा माटो,
तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ है,
सक्छ।
ढुङ्गा माटो सिक्किमकै हो फेरि ढुङ्गा माटो।
तपाईँहरूले पनि गर्नु सक्नु। यही हो कन्सेप्ट, दिमाग दिमाग निन्जा टेक्निक भनेको चाहिँ यही हो है। ल गाइस, लाइक गर्नु, फलो गर्नु, सब्सक्राइब गर्नु।
ल ल धन्यवाद। ल ल दाजु, फेरि पनि भेटेर
धन्यवाद है, धन्यवाद, धेरै धेरै धन्यवाद।
एकछिन है
फेरि
ल सबै
बहिनी,
आउने हो है।
ल ल है, आजको चाहिँ यस्तै थियो हाँसी मजाक। अब अन्तिम उहाँलाई सोध्नु पर्यो नि त फेरि, तपाईँको च्यानलको पनि यसो भनिदिइराख्नुहोस् न दर्शकलाई।
भन्नु होइन, भन्नु न भन्नु।
मेरो त अब मन्ना गुरुङ छ, मलाई पनि फलो के गर्नु भन्नु अब, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यति नै हो मेरो
फलो। ल अरू चाहिँ बेसी बाठे नभए पनि भयो, बाठे हुनु भएन।
भयो।
भएन,
ल आज इन्जोय गरियो।
मजा आयो।
ल ल धन्यवाद छ तपाईँलाई।
नेक्स्ट टाइम हामी फेरि आउँछौँ तपाईँकोमा, कन्फर्म आउँछौँ हामी नेक्स्ट टाइम।
मेरो हस्बेन्डले पनि पुरा हेर्छ नि तपाईँको भिडियो।
ए के हो नाम, के हो नाम?
दलबहादुर
च्याखुङ।
उल्टा पुल्टा याद गर्नु नि, फेरि बाटो याद छ नि।
च्याखुङको उहाँको हस्बेन्ड दलबहादुर गुरुङज्यूलाई मेरोबाट छ्याजेलो।
छ्यापुलो छ्याजलो
गुरुङको त छ्याजेलो हो नि हौ,
गुरुङ हो,
छ्याजलो
गुरुङ हो, सबै सबै गुरुङ हो।
हजुर हजुर, गुरुङ हो, हामी
गुरुङै हो,
ल तपाईँ
गुरुङ हो, गुरुङ मुखिया हो, मामा हो।
मुखिया हो।
मुखियाले के भन्छ? नमस्कार,
के भन्छ याद छ?
किन यति रिस उठेको हो?
याद छैन।
नमस्कारै भनौँ, नमस्कार भनौँ। ल छ्याजेलो छ, खाना नबनाउनु अरे, टन्नै भयो
तल माइत
अनि तल
नि त।
घरमा हौ,
टिस्टामा यहीँ खायौँ हामीले।
ए उहाँको चाहिँ माइत टिस्टा,
माइत घर टिस्टा बजारमा छौँ।
पुगिहाल्छ, आधा घन्टा मात्रै घर रिस
अन्त माइतमा नखाने?
अब जानु पऱ्यो नि घर है।
तपाईँलाई सबै चिन्नुहुँदो रहेछ तल
सबैले भिडियो
ए हो,
सबैले चिन्छ त अन्त, पहिला दुधहरू
हेर्छौँ।
बडीको आमा सबैले चिन्नुहुँदो रहेछ, बात मार्नु हुँदै थियो।
बेच्थ्यो अरे नि भाइले।
कति भयो तपाईँ उता सिक्किम बिहा भएको?
दुध फाट्यो भन्दा के भन्थ्यो अरे?
पुगिहाल्छ।
अघि कुरा गरेको
सिक्किम बिहा भएको नानीहरू छ नि त हौ।
दुध फाट्यो भन्दा के भन्यो अरे
भनिदिनु नि, भनिदिनु नि,
टेन्सन नको।
भन्नु त? ए होइन, मेरो उहाँले होइन हौ, मैले दुध बेच्दाको कहानी,
भनिदिनु नि, केही हुँदैन। दुध फाट्यो भन्दाखेरि
होइन त्यहाँ गाउँमा हौ बेच्थ्यो अरे कि भाइले चाहिँ अब दुध फाटेको, दुध फाट्यो भन्दाखेरि चाहिँ तल पुगेर सिलाउनु भने अरे नि।
दुध फाट्यो भन्यो के भन्ने अरे?
अहिले मलाई त्यसो भन्दै थियो नि त तल।
अर्ग्यानिक भिडियो चाहिँ हाल्नुपर्छ नि।
सिलाउनु भनिदिएको होइन,
दादा सिधै हाल्नु पऱ्यो नि, मैले सिधा कुरा हो।
तपाईँले मैले भनेको
दुध फाटेको कहिले हो?
रियालिटी लाइफ।
मैले पहिला दुध बेच्दा भनिदिएकै हो।
पुरा दुःख गरेको पहिला।
अनि अर्को कुरो चाहिँ फेरि के भन्थ्यो भने नि, भाइ भाइ दुध अलिक पातला रहेछ भन्यो भने चाहिँ के भन्थ्यो मैले, घाँस काट्नु आउनुपर्छ बस्तीमा भन्थ्यो।
पातला र बाक्लो है,
बाक्लो अब घाँस काटेर पो बाक्लो दुध पायो त।
हामी नि बस्तीको हो नि त।
अब हो बजारमा बसेर
फ्याट आउनु पऱ्यो नि।
बजारमा बसेर पैसा कमाएर कुनै के कुनै के भन्ने हुँदैन।
होइन, अनि भाइ त्यहाँ गाउँमा सुनेको के मलाई।
दादा।
तर होइन, मैले त्यो दिलगी गर्दै बेच्थ्यो त्यो साह्रै उयो त होइन।
ठिकै छ, ठिकै छ, एकदम र चाहिँ मेरो गाउँतिर धेरै याद छ।
मैले त रम्फू
म दुई जोडी भयो अझै पनि दुई,
पहिलादेखि
हामी त फर्स्ट हो।
अझै पनि
ल सबैलाई तपाईँहरूको तपाईँको छोरी अघि भिडियो बनाउनु भन्दै थियो नि,
नै, सेकेन्ड मेरो त चार टाइम हो।
हजुर।
छोरीलाई के छ भन्नु, भिडियो बनाउनु भन्दै थियो त अघि भन्नु।
मैले ल्याउनु पर्छ, मलाई याद छ, म ल्याउँछु पनि।
छोरीले
छोरीले अघि के भन्दै थियो तपाईँलाई, आमा भिडियोमा आउनुपर्छ है भन्दै थियो त, भनिदिनु छोरीलाई।
मैले रोडको लागि
के भन्नु
आज हामी पुग्यौँ भनिदिनु।
जे मनमा आयो त्यही भन्नु न।
छोरीले जहिले पुरा भिडियो हेर्छ।
के भन्नु हामीले यहाँ
ठुलो ज्वाइँले चाहिँ भिडियो हेर्छ अरे।
बेलुका सबै उहाँको भिडियो हेर्छ अरे। अब उहाँको हो हामी त अब आयौँ, बस्यौँ,
भन्नु न, आज म पुग्यौँ भनेर।
मजा आयो।
खायौँ, मजा आयो होइन, हामी इन्जोय गऱ्यौँ। मेरो त उमेर त्यति छैन अब, मतलब है, अब तिमीहरू जस्तो भने छ नि त। अब मेरो त दिनै म अब 60-70 पुगिसक्नु आँट्यो, त्यही हो।
लाग्यो है।
ल
लु बुझ्यो,
हुन्छ,
आइपुग्यो आज भन्नु पर्यो।
ल है हजुर, ल है लु दिदी,
यही भिडियो लगाइदिनु उहाँहरू चाहिँ।
हामी लाग्यो है।
उहाँको छोरी ज्वाइँलाई पनि नमस्कार छ्याजेलो। ए छोरी त सुब्बासँग बिहा भएको।
भिडियो कहिले आउँछ?
अहिले बेलुका आउँछ।
सेवारो।
सेवारो है। उहाँको छोरीसँग अघि बात मार्यौँ।
आमा फर्किनु हुँदैछ भनिदिनुहोस् न।
आमा एकदम अब हिँडिसक्यो, यहाँबाट हिँड्यो, सही सलामत ल्याएर आउँदैछ। यहाँ हाम्रो चालक भाइ राम्रो रहेछ, ड्राइभर भाइ। यहाँ हाम्रो यी भाइ चाहिँ
राम्रो मुकेश मुखिया।
एकदम उहाँ ड्राइभिङ दामी, केही नखाने चियापानीहरू सही सलामत पुऱ्याउँछ घर।
राम्रोसँगले सही सलामत पुऱ्याइदिनुहोस् भनिदिनुहोस्।
ल ल ल, सही सलामतै पुऱ्याउँछ उहाँले, टेन्सन हवस्।
अब
ल पछि भेटौँ ल फेरि। ल साथीहरू, कस्तो के लाग्यो सेयर गरेर कमेन्ट गरिदिनु।
हाम्रोबाट आउने हामी यहीँ लिएर आउँछ होइन, यस्तो मजा आउँछ, एउटा हाम्रो पनि इन्जोय हो, हामी बुढाबुढी।
आउँदै गर्नुहोस् है।
हुन्छ।
ल बाई बाई।
बाई छेजलो।
छेजेलो। ए आज चाहिँ हाम्रो एकदम गुरुजीहरूको टिम आएको छ।
रोहिणीबाट हो।
बसौँ त। कहाँ अरे खास तपाईँहरूको घर?
खास चाहिँ हाम्रो रोहिणी हो।
रोहिणी।
अन्त डोलै हाम्रो यहाँ हाम्रो दाजु हुन्छ।
एउटै एसोसिएसन हो तपाईँहरू? के हो एसोसिएसन?
हाम्रो शक्ति।
शक्ति।
हजुर। ए
शक्ति पनि आउँछ, दार्जिलिङ दुईटा हुन्छ नि त।
अच्छा अच्छा। अहिले घडी चाहिँ हाम्रो गाउँमा चाहिँ यहाँ रोड बनिँदैछ र चाहिँ यहाँ हाम्रो गुरुजीहरूको चाहिँ टिप्परले चाहिँ आज मेटल ल्याएर आएको।
मेटल हजुर।
कति गाडी आयो माल?
आज 5वटा गाडी।
5 गाडी।
हजुर।
उता पनि कुदाइ हुँदैछ?
कुदाइ हुँदैछ हजुर।
दब छैन?
दब छैन।
सब तपाईँको सबैको आफ्नै गाडी हो?
होइन होइन, हाम्रो कम्पनीको त।
कम्पनीको गाडी हो। ए ठिकै छ।
जे होस् अब दादालाई देखेर
तपाईँलाई चाहिँ खुसी लाग्यो। तपाईँको चाहिँ अब
हुन त यहाँ आउनुलाई चाहिँ अब
सल्लाह थियो।
एकदम डरलाग्दो नि।
तपाईँहरूको पनि भाग्य दामी, यही गाउँको लोड पाउनु,
हजुर।
भाडा तिर्नु परेन नि त, आफ्नै गाडीमा हो। ल टिप्पर त सब अघि म त छक्कै पऱ्यो, अन्त डै टिप्पर आउँछ हो, फेरि गाउँको त होइन। हाम्रो गाउँमा त एउटै कलरको छैन फेरि गाडीहरू। तपाईँहरूको त 5वटा आएको है आज?
हजुर, 5वटा।
डङ्की डङ।
त्यही त पहिला।
यता जो जो 5वटाले कतिको ठेक्ला, अब कति दिन ठेक्ला?
दिन त ठेक्दैन नि, गर्नु पऱ्यो भने 2 घन्टाको काम हो त्यो।
भोलि पनि आउँछ?
भोलि पनि आउँछ।
हाम्रो गाउँकोलाई पनि दिएकै थियो जिम्मा चाहिँ तपाईँले, केटाले दिनु सकेन।
त्यो भाइहरूले दिनु नसक्दा चाहिँ अब इमर्जेन्सी ल्याउनु पऱ्यो, लेबरहरू बसिराखेको छ।
अब फेरि यो इलेक्सनको मुखमा छिटो गर भन्ने प्रेसर पनि त हुन्छ।
मेन चाहिँ त्यो हो क्या।
प्रेसर दिन्छ नि त यति बेला चाहिँ, अलिक देखाउनु पऱ्यो नि त गरेर।
प्रेसर दिने समय पनि फेरि यही हो।
यही हो।
हो, यतिखेर अलिअलि सुन्छ, अब पछि भोट भएपछि फेरि सुन्दैन फेरि।
सुन्दैन।
त्यही त, तपाईँको चाहिँ अस्ति दिन चाहिँ एकदम क्या रक्दामा चाहिँ जानुपर्ने, हामी ह्याकुला खानुपर्ने क्या खासमा चाहिँ। अन्त यो ढेँडो
ढेँडो खायो, खाइयो आज।
आज चाहिँ खाइयो।
कस्तो भएछ?
आज दामी लाग्यो त, म चाहिँ मन पऱ्यो क्या।
यहाँ हाम्रो केटाहरूलाई एउटा स्पेसल चिज पनि छ त हौ, यहाँ घिउ छ त हौ, लु न हौ केटाहरू, लु न खुवाउ न यो। अब कस्तो रहेछ टेस्ट घिउको? घिउको टेस्ट तपाईँले अघि ढेँडोसँग खायो त कस्तो थियो?
अर्ग्यानिक।
अर्ग्यानिक थियो।
मन पऱ्यो क्या त। पहिलादेखि आउने इच्छा थियो, एकदम इच्छा।
यहाँ भाइ पनि गाडी नै कुदाउँछ?
होइन, मेरो चाहिँ काका छोरा यो।
ए, सिक्दैछ?
सिक्दैछ।
कति पढ्यो? एचएस गरेको। कति वर्ष पुग्यो उमेर?
25 वर्ष पुग्यो नि जुजु।
अग्निवीरमा हुँदैन?
हुँदैन नि जुजु।
बुढो भयो।
बुढो भयो।
अब हेर भाइ, इलिम सिक्नै पर्छ है। म पनि तिमीहरू जस्तै हुँदाखेरि, हुन त मैले त सानैबाट म त गाडी लाइनमा पस्यो, सक्दो रहेछ ड्राइभरले बहुत कुछ गर्नु। गाडी नसिकेको भए मैले पनि गर्नु सक्थिनँ होला। त्यो केही नसिकी केही लाइन नपक्रेको भए चाहिँ नहुने हो नि त। तर एउटा ड्राइभर भए पनि सिक्यो, तब पो भयो त कुछ गर्नु सक्यो क्या। सिक्नु चाहिँ पर्छ।
मान्छेलाई एउटा केही छ भने क्या, त्यही हो अहिलेको जमानामा त्यही हो। म पढेर नोकरी पाउँछु भन्नु र डियर लटरीको फर्स्ट प्राइज पाउनु एउटै हो।
करोड पार्छु भनेको
अहिलेको जमानामा चाहिँ त्यही हो।
केही सकेन।
हाम्रो झन् अझै के हो जो पुरानो एकदम गुरुजी हाम्रो झन् उहाँ हाम्रो साइला दा।
उहाँ साइला दा।
हजुर।
नामै साइला दा।
अजित थाहा हो।
तपाईँले चाहिँ के भन्छ?
हामी साइला दा।
साइला दा।
हजुर, पुरानो एकदम हाम्रो झन् गुरुजी अब भन्दैछु त।
साइला दाको हेयर स्टाइल पनि त खतरै रहेछ नि त। अलिक काट्यो कि क्या हो साइला दा? काटेको केस?
हजुर, अलिक।
कति वर्ष भयो?
भयो 18-19 वर्ष।
यो केस, यही स्टाइल?
होइन, केस त मोटामोटी 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। बुढीले काट भन्दैन? यही केसमा छ खुबी। निन्जा टेक्निक यसमै छ। खाना थपौँ न जुजु, थप्नुहोस् न।
तर जेसुकै होस् होइन, दाकोमा आएर धेरै रमाइलो रमाइलो गर्यो।
रमाइलो लाग्यो हजुर।
सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर।
तर अस्ति हाम्रो दिन चाहिँ प्लान क्या आउने चाहिँ तपाईँको चाहिँ यहाँ आएर चाहिँ खानासाना खाएर होइन। अन्त
त्यो हाम्रो एक हाम्रोमा यहाँ गर्ने तिखे त चिन्दो रहेछ नि है तपाईँले? के भन्छ उसलाई?
हामी त भेना भन्छु अब।
भेना हो?
रोहिणीबाट बिहा गरेको नि त उसले चाहिँ।
रोहिणीमा गरेको होटलमा भन्दै थियो। उसलाई चाहिँ मैले नाम चाहिँ तिखे राखेको थिएँ नि त। अलिक अलिक मान्छे स्पिड अनि सबलाई घोची हिँड्ने नि त। तिखे नामै यहाँ पुरानोहरूलाई घोचेर काबु। पछाडि होइन जान्छु भाइ भनेर गएको थियो। सोध्दै थियो अरे भनिदिनु ल।
ए हुन्छ हुन्छ।
रब्रुले सोध्दै थियो अरे भनिदिनु, नआउने अरे भनिदिनु नि उसलाई। ढेँडो आएछ त फेरि। लु
खाना ल्याइदिनु न खाना।
खाना ती छौ।
ए हुन्छ, हाल्ने के ल्याउँ?
हाल्ने उगाउने लिएर आउनु भैया।
भैयाले अलिक ढिलो गर्दैछ
तिखेले भेट्नुपर्छ यो मान्छेलाई। तिखेले त खतरा देखाउँथ्यो नि खेला। अन्त केटा केही न के चाहिँ सिक्नु भाइहरू। उहाँ उतापट्टिको बिचको भाइ गुरुजी हो?
गुरुजी होइन, ऊ पनि त्यही हो, चेला नै हो।
चेला उत्रेको छैन?
उत्रेको छैन।
डाकबत्ती दिने बेला भएको छैन, हल्का काम्दैछ होला केटाहरू।
डाकबत्ती चाहिँ यसले दिन्छ।
उता हो दिने। केटाहरूलाई अलिक उफारेर दिनु है झागबत्ती चाहिँ। केही सिकेन भने भोलि दिनु चाहिँ के हुन्छ भन त केटा हो? मिस्त्री काम पनि सिकेन, ड्राइभर पनि सिकेन भने चाहिँ हेल्पर हुँदो रहेछ।
हजुर हजुर।
हेल्पर भनेपछि चाहिँ त्यो खालि तल अरूको अन्डरमा क्या। अब जस्तै किचन, अब किचन हेल्पर भन्छ नि, उसको पनि त्यही हो, तल भाँडासाँडा धुनेमा हो। मिस्त्रीको हेल्पर भनेपछि क्यारिङ, माल बोक भाइ, गिट्टीले मसलाले हो, मसला फिट। तर ड्राइभर सिक्नु चाहिँ अलिकति भए पनि छ, कुछ गर्नु सक्छ केटा हो। अहिले त तिमीहरूलाई त सजिलो छ नि, माया दयाले सिकाउँछ। हामीलाई कस्तो थियो, हाम्रो त अब will wrench नि भाइ, will wrench यस्तो गरेपछि त अन्त त काम त कुदाउनु पर्ने अन्त।
र पनि तपाईँ जो जसले त निकै धेरै गाडीहरू त बनाउनुहुन्छ नि त, धेरै गर्नुहुन्छ नि त गाडीहरू त।
अहिले त केटाहरूलाई सजिलो छ।
सुबिस्ता हो नि त अहिले त, पावर स्टियरिङ गाडी।
अन्त?
आज भन्नु त एक हातले सट्ट चढी काटिहाल्छ।
टायरहरूमा पनि अटोमेटिक जग।
जग, हाइड्रोलिक जगहरू छ।
सजिलो नि अहिले त।
तर दादालाई देखेर धेरै खुसी लाग्थ्यो क्या।
धन्यवाद छ, भेट्दै गरौँ।
तपाईँलाई देखेरै अब कति कति कुरो अब सिक्थेँ होइन।
तर तपाईँको पिकअप चाहिँ ओके छ तर फेरि।
त्यो त त्यो त हेर्दा चाहिँ त्यस्तो छ कि अब त्यसको भित्रको खुबी मलाई मात्रै थाहा छ।
पिकअप चाहिँ ओके छ तपाईँको चाहिँ। ओके छ पिकअप। फेरि अन्त त्यहाँदेखि अर्को कुरो के भयो, तपाईँको मारुति भ्यान क्या तपाईँले कोटाउनु हुन्थ्यो नि।
यो यस्तो रहेछ कि तेल मोबिल टाइम रहेछ हौ। टाइमिङमा तेल मोबिल फेऱ्यो भने चाहिँ इन्जिन गियरबक्सले दुःख दिँदैन। अब केयरलेस सेतो धुवा आउँदा पनि तन्काइबस्यो भने चाहिँ गयो।
त्यहाँदेखि त इन्जिन नयाँ हाल्दा भइगयो नि।
पम्प सम्प सब हिँड्यो त्यहाँबाट।
पम्प डल्लै
त्यो अनरसँग मतलब राख्नु हुँदैन, भित्रको इन्जिन ठिक हुनुपर्छ। मलाई त यो ओके छ नि हौ। यो 2019मा चाहिँ मेरो गियरबक्स गएर मैले गाडी किन्ने गर्दा भिडियो बनाएको नि त। 19 दिन मैले गाडी बनाएको छुइनँ, रनिङ मात्रै अलिअलि मात्रै।
मोबिल चेन्ज गर्यो, बस्यो।
खालि मोबिल र गियर ओइल। 19देखि त ठुलो खर्चै भएको छैन हौ तेल मोबिल।
ए, हाम्रो त यहाँ एकदम भ्लग हुँदैछ है फेरि।
ल, भेट्दै गरौँ सबैजना गुरुजीहरू। ल, मजाले लिउँ खाना है। ल ल भाइहरू राम्रो सिक्नु गाडी घोडा हो।
हाम्रो त एकदम इन्ट्रोडक्सन हुँदैछ होइन।
कुदाउँदाखेरि ध्यान दिएर कुदाउनु फेरि। बल्ल स्टिङ पाएँ भनेर पाइलट जस्तो कुदाएर चाहिँ फेरि भोलि लामाहरू पनि पाउँदैन नि त अहिले त गाउँमा।
ह्याकुला खाइ हुँदैछ फेरि।
बाहुनहरू पाउँदैन भनेको टाइममा गाउँमा दुःख हुन्छ।
पाउँदैन फेरि है।
गाउँमा दुःख हुन्छ केटा हो क्या। होसियारी कुदाउनुपर्छ गाडी।
हेलो।
ग्रुपको हो।
ए, यहाँ हाम्रो जो चाहिँ देखिस् होला नि।
ओ केटा हो। खोइ केटाहरू कहाँ गयो अन्त? यताको ट्रिप आउनु पर्थ्यो नि। खाँदैन खाँदैन, केही नखाँदो रहेछ केटाहरूले।
सिधा ह्याकुला मात्रै है।
ह्याकुला मात्रै खाँदैछ ऊ यहाँ छ। केही खाएन, केही खाएन, ह्याकुला मात्रै खायो। ढेँडो खायो, ढेँडो खायो, दर्रै खायो।
अब त्यही त, अब तिमीहरूको त किस्मत त हुनुपर्छ यहाँ हाम्रो के अरे रक दालाई भेट्नु त किस्मत त हुनुपर्छ भाइ।
कुरा बुझ्यो भनिदिनु भनिदिनु नि।
कुरा बुझिस्?
निन्जा टेक्निक पनि।
निन्जा टेक्निक हो फेरि, निन्जा टेक्निक यहाँनिर ह्याकुलाको सुप होइन, के छ यहाँ हेर। योलाई के अर्ग्यानिक घिउ। कहिले खाएको छस् कि त? उयो दियो गर्ने चार थाल खायो नि त।
आमामा।
ऊ सन्चो तिन थाल खाने।